अब छिट्टै नयाँ जनादेश प्राप्त सरकार, मजबुत सरकार बन्दैछ र जेनजीले उठाउनुभएका मागहरू आउने सरकारले, बलियो सरकारले पुरा गर्नेछ र त्यो पुरा गराउनको लागि हामी खबरदारी गर्नेछौँ। हामी हिजो पनि सडकमा थियौँ, बीचमा केही जिम्मेवारीको लागि कोही सरकारमा भयौँ, कोही बाहिरै रह्यौँ, तर पनि जो अहिले सरकारमा गएका छौँ, सरकारमा छौँ, फर्किने भनेको फेरि पनि सडकमा हो। त्यसकारणले सडकबाट हामी फेरि पनि सरकारलाई सहयोग पनि गर्छौँ र खबरदारी पनि गर्छौँ। जेनजीले सुशासनको लागि, भ्रष्टाचारमुक्त समाजको लागि र सुदृढ सेवा प्रवाहको लागि जुन खालको आन्दोलन गर्नुभएको थियो, त्यो अब संस्थागत भएरै छाड्छ भन्ने मलाई चाहिँ विश्वास लागेको छ। र यसै क्रममा अब छिट्टै नै आजै पनि समाचारहरू आइसकेका छन्। त्यतिखेर भएको दमन र अन्य भौतिक तथा मानवीय क्षतिको सम्बन्धमा पनि उच्चस्तरीय जाँचबुझ आयोगले प्रतिवेदन दिँदैछ। हामी यही सङ्घारमा छौँ। यो सरकारले पनि त्यो प्रतिवेदन कार्यान्वयनको लागि सुरुवात गर्छ र त्यसपछि आउने सरकारले पनि त्यसलाई निरन्तरता दिएर त्यसको पूर्ण कार्यान्वयनको प्रत्याभूति दिलाउँछ भन्ने हामीलाई विश्वास लागेको छ। म यही कुरा यहाँहरू समक्ष राख्न चाहन्छु।